रातो कलर बन्यो नि,
पिङ्क
पिङ्क गुलाबी छ।
पिङ्क हो यो, कहाँ रेड हो?
तर अघि बेसमा कुन कलर बनाएको थियो?
ब्लू।
ब्लू थियो होइन, यसमा रातो बन्यो।
बन्यो।
अब हामीले यसमा अब हामीले के अरे साल्ट नुनमा लियो भने चाहिँ कुन कलर बन्छ होला थाहा छ?
ग्रिन।
ग्रिन बन्छ, हरियो बन्छ। गुड।
ओइ।
अनुष्काले पढे नि रहेछ नि त, पढेको मान्छेलाई यसरी थाहा हुन्छ।
अँ फालिदेऊ, हेर है सबैले, हेर नि होइन, पड्किन्न।
यो चाहिँ रङ हाल्यो भने पिङ्क भइहाल्छ।
तातो हुन्छ। किन तातो भन्दाखेरि एसिड हो नि त, यो तातो छ है। छामा न तातो छ, तिमीले ग्लोभ लगाएको कसैले?
कहाँ पुग्यो?
अब यो
गोजीमा पानी हाल्छ। यहाँको पानी चाहिँ कहाँ जान्छ?
यहाँको पनि तल भाँडो छ कि त्यहाँ जम्मा हुन्छ नि, फाल्नुपर्छ। ए ल, अब तपाईँलाई सोध्छु है, अघि नै चाहिँ हामीले यहाँ एक्सपेरिमेन्ट गऱ्यौँ नि, यसमा के भएको थियो, के के प्रयोग गरेको थियो हामीलाई थाहा छ? त्यसलाई टेस्ट ट्युबलाई भित्र राखेको थिएँ।
H2O2।
H2O2मा हामीले MnO2 catalyst प्रयोग गऱ्यौँ।
अनि अक्सिजन बन्यो, पानी।
अक्सिजन अचानक अक्सिजन रियाक्सन भएपछि के भयो? जस्तो जुन त्यो फिजहरू बाहिर आएको थियो नि, त्यो चाहिँ के कारणले आएको थियो अरे?
खोइ त अनि तिमीहरूले भन्नु पऱ्यो त्यहाँ।
अक्सिजन त्यो फिजमा ट्र्याप भयो, ट्र्याप भएपछि अक्सिजन बाहिर निक्लिन खोज्यो नि त, अक्सिजन त ग्यास हो कि नि। अनि त्यसपछि त्यो फिज सहित बाहिर आएको हो नि त। अनि त्यतिखेर यो पनि तातो थियो, अनि त्यसलाई एक्जोथर्मिक रियाक्सन भन्छ केमिस्ट्रीमा। जसमा भनेको जब कुनै केमिकल रियाक्सन गर्दाखेरि तापक्रम पैदा भयो भने त्यसलाई एक्जोथर्मिक भन्छ, बुझ्यो? र अघि नै सल्फ्युरिक एसिडमा पानी हाल्दा पनि तातो भयो कि नै? अनि जो तातो भएर अनि कहिले पनि लाउँदिनँ भन्ने कारण उयो होइन है, बुझ्यो कि नै?
बुझ्यो।
अनि हामीले युनिभर्सल इन्डिकेटरलाई बेसमा हाल्यो भने कुन कलर बन्दो रहेछ?
ब्लू।
ब्लू। अनि उसमा एसिडमा रातो, रेड। अनि साल्टमा युज गर्यो भने ग्रिन। प्रयोग गर्ने साल्टमा
गर्ने।
त्यो पनि त्यस्तै हुन्छ कि?
त्यो पनि त्यस्तो हुँदैन, त्यो केमा तात्दैन, यो त एसिड भएर तातेको है।
कस्तो यो निकालिदेऊ न।
किन भएन?
ए साल्टको अणुसूत्र थाहा छ? नुनको
सोडियम क्लोराइड।
क्लोराइड NaCl होइन, हेर NaCl sodium chloride, यो साल्ट हो होइन। अब ग्लोभ लगाएको कोही अर्कोले ग्लोभ लाउने हो?
त्यो लगाएर उजुरी लागेछ त।
कसले लगायो?
होइन, यो त कसले लगायो होला मलाई
लगाएकोले युज
त्यो फेरि युज गर्न मिल्दैन सर।
अनि अघि नै
लगाउनु लगाउ के भयो त अनि?
मैले कति खेर गरेको।
त्यही लगायो भने एउटा मात्रै लगायो नि हुन्छ।
अनि
अब पन्जा अनि जतन गरेर लाउनु पऱ्यो नि त, दिनमै 5-6 वटा युज गरेर त अनि अर्को पालि के युज गर्ने त?
सर 5-6 वटा मात्रै
धेरै युज गरेर सबै फाल्ने।
अनि त्यही त।
कसले झेरेको?
लगाएर राख भनेको
अनि साली फुकलले अनि पोलियो साइन्टिस्टहरूको चाहिँ ब्लू कलरको।
यहाँ के भयो भन्दाखेरि यो धुनको लागि समस्या हो, त्यहाँ भएको भए यहीँ धुन्थेँ होइन गिटार। ल ठिक छ, एउटा टेस्ट ट्युब निकाल, पर्दैन टेस्ट ट्युब निकाल न।
उसले प्रयोग गर्दाखेरि अरूले पनि मैले प्रयोग गरिरहेको छु भन्ने सोच्नु पऱ्यो कि होइन सर? त्यसपछि थाहा हुन्छ नि तिमीहरूलाई, भोलिको दिनमा क्वेसन यही सोध्ने हो।
जहिलेको लागि सम्झिनु। कति बिहानबाट
यसलाई पखाल त ल। पहिला हामी यसलाई नुनको घोल बनाऊ है, एनएसिएलको। राख राख राख, अझै पखाल त एकचोटि। त्यहाँबाट नुन निकाल, थोरै नुन हाल त।
नुन कहाँ छ?
त्यो यसमा छ, त्यो एनएसिएल है सोलुसन।
फेरि घरमा लाग्ला नि यहाँले गोजीमा हालेर।
हाल न, निकाल त, थोरै हाल ल।
ग्लोभ्सले हाल्न।
अलि धेरै जान्छ है।
ल ल ल, बस हुन्छ। ल टेस्ट ट्युबमा यो खनाउँदा खै घुलियो नि है।
सर चाहिँ ग्लोभ्स किन
ए पड्किन्न है फेरि, अघि जस्तो त्यो डराउला, नुनले पड्किन्छ त।
अघि कस्तो पड्क्यो कि।
ल ए यो नुन र पानीको घोल भयो, हेर त है। अब यो इन्डिकेटर एक दुई थोपा हाल्दा त कुन कलर आउँछ भनेको थियो अघि?
ग्रिन।
ग्रिन कलर आउँछ कि चेक गरौँ त। ए यता माथि राखेर गर्नु नि भयो त।
ओइ
दुई तिन थोपा हाल्यो नि हुन्छ, धेरै हाल्नु पर्दैन।
पड्किन त।
र हुन्छ हुन्छ, त्यति थोपा हाल्नु नि हुन्छ।
भयो भयो भयो।
बनेन ग्रिन?
बनेन।
रख रख, भयो।
माथितिर चाहिँ बन्द रहेछ। माथि चाहिँ बन्द थियो।
नै माथि बन्छ होला।
पत्यालो भयो नि त नि, पत्यालोमा त नि।
बनेन नि यो त कस्तो भयो।
अझै हाल नि त्यसो भए, हाल त हाल। ए दिदा
ओइ
एक्सपेरिमेन्ट फेल भयो।
अनि हात
कस्तो तल तल लिएर आउँछ।
यत्रै घोसाले हालेर हुन्छ के? ए भयो कि कति हालेको?
भयो भयो, धेरै हाल्नु पर्दैन
माथि चाहिँ बनिरहेको थियो। बनेन त।
माथिल्लोमा ग्रिन छ, कस्तो कलर बन्यो त? यो त कालो बन्यो त है।
यो।
ब्ल्याक। ओइ हामीले पानी धेरै हाल्यो के?
पानी धेरै हाल्नु ब्लू बन्यो।
होइन यो कालो।
पर्पल, डार्क पर्पल भन्ने फेरि
पर्पल।
यो त कलर त बिल्कुल फरक बन्यो त।
फोनमा देख्छ, देख्दो रहेछ।
भएन त सर ग्रिन।
माथि चाहिँ बनेको छ उयो।
खै कहाँ भनेको छ?
माथिल्लोमा ग्रिन छ, माथिल्लोमा।
अनि त्यो
खै माथिल्लो देखाउ त।
खोइ
यता हेर्न त है।
छ छ छ, ए रख त, त्यहाँ ग्रिन छ,
अलिकति छ, अलिकति छ हेर्न, त्यहाँ उसको हातमै बनेको।
सुसान अलिक तल समात त, त्यसलाई तल समातेर देखाउँदा त्यहाँ कस्तो रहेछ हामी हेरौँ न।
उसको हातमा चाहिँ छ कि।
हातमा चाहिँ ग्रिन बन्यो त, के हो एक्सपेरिमेन्ट?
हातमा ग्रिन बन्यो। खै त्यो सानो गाडी समात त, त्यो समात, त्यो हात देखाउ त।
यसरी हात
सूत्र अनुसार ग्रिनै बन्ने हो सर है यो मिसाउँदाखेरि।
सूत्र अनुसार त ग्रिन नै भन्ने हो।
आज के भयो त
बनेन।
यो सिसामा? केही
मिसाएको अघि मात्रै मिसायो, मिसायो।
अघि अघि नै होला नि त।
त्यही सिसा युज गरे होला,
अर्को सिसा युज गरेर हेरौँ न त।
त्यही सिसा युज गरे जस्तो छ यसमा।
अघिको अट्के रहेछ तर
अर्को ल।
यो पानी र यो त्यस यो दुईवटा मिसाउँदाखेरि नभए ग्रिनै बन्ने हो सर सूत्र अनुसार है।
कसैको
अनि नुन
अब यो के गर्ने?
यो त्यहाँ खनाइदिने क्या। यसो गरौँ न,
ठिकै छ। पर्पल पनि हेर्नु पायो।
अर्को बनाउने हो।
के मिक्स गर्यो भने पर्पल हुने रहेछ? अघि हाम्रो सेकेन्डमा के आएको थियो रेडवाला।
त्यसलाई पखालेर पानी हाल्नु त
खोइ पानी हालिदियो त।
यसमा अघि हामीले के को घोल बनाएको थियो?
म त अब यस्तो यस्तो हेरौँ न, नआउनु।
किन
अघि हातमा
यो भाँडाहरू
खै के भयो त? अनि
पड्केको के पोल्दो रहेछ
यसरी नै
हातमा के भयो?
के भएन पन्जा लानु।
के भने त?
ऊ त्यो चाहिँ हो।
अहिलेसम्म बुझिरहेछ।
यो पनि अब
कसले गर्ने
मास यो यसरी नफाल न, यो फोहोर हुन्छ कि पछिलाई हुँदैन, आजलाई त अनि यसले काम चल्छ नि त, सुरक्षित साथ चलायो भने एक जोरले हामीलाई एक दिनलाई पूर्ण रूपले चल्छ कि।
पालिराख्नुपर्छ।
ल ल,
ओइ त्यो नयाँ ननिकाल। ओइ अनि त पहेँलो भयो नि त अघि कस्तो।
पनि हुन्छ भने
रासायनिक नाम भन्नु पऱ्यो है, नुन नभन्ने, यसको नाम के हो त्यो भन्नु पऱ्यो नि सर होइन ल्याबमा।
अनि धेरै भयो। हाल्न यो अब तैँले पानी धेरै भयो हाल्न।
टक्क लगाएर एक्सपेरिमेन्ट
ए फेरि भएन त।
नुन
ओ रेड भयो त। थिच्रे कि माथिबाट थिच्रे भयो कि भयो भयो भनेको।
भइरहेको छ।
भयो भयो, धेरै नहाल घोल त।
ओ ए रेड पो भयो त।
ए
ए भएन ग्रिन त। ओ भयो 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 भयो
ग्रिन भएछ नि,
भयो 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 भयो
भयो भयो भयो भयो
ग्रिन भएको छ है, हेर है,
भयो भयो। तल तल हुँदै जाने।
ग्रिन भयो नि, भएन?
भयो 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 खतरा।
भयो।
अघि त्यो भाँडोमा केही मिस्टेक त भएको थियो कि?
अब यो त्यो अरू मिसिएको हुनसक्छ, राम्रोसँग नपाखालेको हुनसक्छ,
ल ए सङ्गीताले गरेको एक्सपेरिमेन्ट सक्सेस भयो है।
मिस्टेक भयो ल प्रोनाउन्सिएसन। ओके,
सङ्गीता र ग्रिसमा
सुशान्तले राम्रोसँग अघि हल्लाएन कि हो, हल्लाउने तरिका मिलेन
मिलेन।
छैन, अघि
जस्तो लाग्यो।
ए ल अब एक्सप्लेन गर त यो ग्रिन हामीले के के मिसायो अरे यहाँ?
ब्लू नै भएको थियो। पानी। Sodium chloride.
Sodium chloride भनेको साल्ट भयो होइन, साल्टको घोल पानीसँग मिसायो, त्यसमा पियाजको इन्डिकेटर राख्यौँ होइन हामीले। अनि त्यसपछि कलर के चेन्ज भयो? ग्रिनमा गयो।
ग्रिन।
भनेपछि हामीले कुनै पनि बेस, ए सुन, हामीले कुनै पनि साल्टलाई चाहिँ हामीले यसरी चेक गर्न सक्छौँ साल्ट हो कि नै। जस्तो अब एसिड, जस्तो हामीले लेमन हुन्छ नि, लेमन कागतीको जुस, त्यसमा साल्ट हुन्छ कि एसिड हो कि बेस हुन्छ?
हो।
कागतीको जुसमा अमिलो हुन्छ नि, अमिलो भनेको एसिड हुन्छ हो।
एसिड। एसिड।
अनि कागतीको जुसमा हामीले इन्डिकेटरलाई हाल्यो भने कुन कलर आउँछ? अघि नै के आएको थियो सल्फ्युरिक एसिडमा? रेड, निलो आएको थिएन, रेड आएको थियो।
थियो।
रेड।
तर बेसमा के आएको थियो? निलो आएको थियो नि।
आथ्यो।
बेसमा हामीले के प्रयोग गरेको थियो थाहा छैन? पोटासियम हाइड्रोक्साइड केओएच भनेर अघि प्रयोग गरेको थियो नि सुरुमा, बिर्सिसक्यो है।
लामो छ नामै कत्रो।
नामै कस्तो है। अब यो सफा गर्नु पर्यो ल्याबमा। हुन्छ खरै,
ग्लोभ्स लाउनेहरूले हामी चाहिँ भुइँ गर्छु ल।
त्यसलाई साफ पानी हालेर साफ गर न।
यो पनि
ए एकछिन, तलको भाँडो भरेर छ कि हेर त, फेरि तल पानी पस्किन सक्छ।
खै कहाँ छ
त्यहाँ छ,
कस्तो फोहोर भएछ यो पनि।
त्यो सफा गर्ने छ र सफा गर्ने चाहिँ उता टेस्ट ट्युबलाई त्यहीँ राख।
छैन।
छैन है,
यो ग्लोभ्स कसले टिप्छ अब?
त्यहाँ फोहोर छैन, यहाँबाट गएपछि त अनि होला नि त, मिलेर त्यो फाल्ने है, फेरि हामीलाई फोहोर हो नि त, पछि नै एक्सपेरिमेन्ट गर्नु पऱ्यो।
ग्लोभ लगाएकोले टिप्छ, ग्लोभ टिप्न।
अनि यो चाहिँ कसरी सफा गर्ने त?
यो कागजमा कागजले यसरी भेटा न त कागजले।
बेटर न यसो
त्यो
त्यो।
यसो छ त।
चम्ची चाहिँ नभेटारे।
ए त्यहाँ सबै एक ठाउँमा किन घोलेको के? अझ ल्याएको थियो त।